सम्पूर्ण शिक्षक साथीहरूमा नमस्कार। इमिसले ल्याएको एउटा नयाँ अपडेट अनुसार हामीले अब प्रत्येक शिक्षक तथा कर्मचारीहरूको तलब विवरण इमिसमा अपडेट गरेर र इमिसबाट नै मागफारम बनाएर चाहिँ पालिकामा पठाउनु पर्ने र त्यहीँबाट हामीले एउटा हार्ड कपी प्रिन्ट गर्नुपर्ने एउटा नयाँ अपडेट ल्याएको थियो। जुन अपडेट अनुसार चाहिँ प्रत्येक इमिसमा काम गर्नुहुने सर्भिसहरूले इमिसमा काम गर्दै गर्दा एउटा समस्या देखा परेको छ। जुन समस्या भनेको चाहिँ शिक्षकको तलब विवरण चाहिँ रिक्वेस्ट फर्ममा जानुभन्दा अगाडि शिक्षकको पुरा विवरण इमिसमा हाल्नुहोस् भनेको हुन्छ अथवा हाल्नु भनेको हुन्छ। तर हामीले त्यो विवरण चाहिँ पहिल्यै अपडेट गरिसकेको हुन्छौँ, पहिला नै हामीले त्यो विवरणहरू अपडेट गरिसकेका थियौँ अथवा गरिसकेको हुन्छौँ। तर पनि हामीले अहिले किन यस्तो भनेको होला भन्ने एउटा धेरैजनाको मनमा अहिले इमिसमा काम गर्नुहुने सम्पूर्ण सर्भिसहरूमा त्यो एउटा समस्या ल्याएको छ। जसै गरी जब हामी यसरी तलब सेटअप गर्नको लागि हामीले टिचरमा हेर्नेछौँ, सुरुमा टिचरमा हेरेपछि हामी सिधै लोडमा जानेछौँ। सिधै लोडमा गएर जाँदाखेरि यहाँ देखाइएको छ तलब स्यालेरी एडेड भनेर दिएको छ। तर फेरि यो एडेड गरे पनि हामीलाई एउटा के समस्या देखायो भने अब यो तलब त हामीले एड त गऱ्यौँ, त्यसमा कुनै समस्या भएन। अब त्यो तलब एड गरिसकेपछि अब हामीले त फेरि यो मागफारम बनाउनु पर्यो। मागफारम बनाउने बेला हामीले यसरी यहाँनिर गएर salary request entry, salary entry request भनेर हामीले स्यालेरी अपडेट गर्नको लागि, माग गर्नको लागि एउटा फिचर ओपन गर्छौँ। त्यति बेला हामीलाई एउटा के समस्या निम्त्याउँछ, हामीले यसरी त हामी सर्फेसली त यो सिम्पली हामी यति त गर्छौँ। मानौँ हामीले अहिले भाद्र असोजको मानौँ भाद्रको महिनाको हामीले तलब माग गर्नेको लागि मागफारम बनाउँदा यसरी हामी ओपन गर्छौँ। यसरी हामीले ओपन गर्दा जहिले पनि यो एउटा समस्या देखाइएको छ कि तलब अनुरोध गर्नुभन्दा अगाडि शिक्षकको विवरण पुरा भर्नुहोला, अन्यथा शिक्षकको तलब अनुरोध गर्न मिल्दैन भनेर देखाइएको छ। अब हामीले त सबै तलब विवरणहरू त हालिसकेको छ, सबै विवरण पनि हालिसकेको छ, तर पनि किन यसो भनेको होला भनेर हामीलाई धेरैजनाको मनमा जिज्ञासा छ। धेरैजनालाई यो समस्याले एकदमै दुःख दिएको छ अथवा यो समस्याले हामी अहिले यो समस्यामा अहिले हामी ग्रसित छौँ। अब यो समस्यालाई हामीले कसरी समाधान गर्ने भने यसमा हेर्नु होला है त यहाँहरू सबैजनाले। यो समस्याको लागि चाहिँ हामीले अब यो 2 मिनटमा समाधान गर्न सकिन्छ। यो समस्याको लागि चाहिँ हामीले सबभन्दा पहिला त यो यस्तो समस्या आइसकेपछि हामी यो टिचरको विवरणमै अपडेट गर्न जानुपर्छ। हामीले टिचरको विवरणमै अपडेट गर्न जानुपर्छ। यसमा हामीले चुज गरिराख्नु परेन, सिधै हामी लोडमा गएर चुज गर्नुपर्ने हुन्छ। अब चुज गरिसकेपछि हामीले प्रत्येक विवरणको चाहिँ अब धेरैजना टिचरहरू भएकोमा त धेरैजनालाई सच्याउनुपर्छ अथवा थोरैजना भएकोमा थोरैजनालाई सच्याउनुपर्छ, त्यसमा समस्या भएन। हामीले सुरुमा चाहिँ यसमा एडिट एक्सन भन्ने मा गएर एडिट भन्ने अप्सनमा चुज गर्नुपर्छ। अब यसमा चाहिँ हामीले यो विवरण चाहिँ सुरुदेखि यो बेसिक इन्फर्मेसनदेखि क्वालिफिकेसन, एक्सपिरियन्स, ट्रेनिङ सबै विवरण चाहिँ हामीले एकुरेट भर्नुपर्ने हुन्छ है त। त्यो एउटा न एउटा विवरण छुट्यो भने पनि हाम्रो लागि यो मागफारम सेटअप गर्न मिल्दैन। जसरी पनि तपाईँहरूले एउटा न एउटा विवरण छुट्याएको हुनुपर्छ, त्यही भएर तपाईँहरूको विवरण छुटेको हुनसक्छ। तर आजको म यो भिडियोमा चाहिँ तपाईँहरूलाई सबै विवरण भरेर कसरी आफ्नो माग फारमलाई चाहिँ बनाउन सकिन्छ भन्ने विषयवस्तुमा भिडियो बनाउन गइरहेको छु। त्यो समस्या भइसकेपछि हामीले यसरी बेसिक इन्फर्मेसन हामीले नाम भर्यो, त्यसपछि अनि यो middle name, male, date of birth, citizenship number, अनि त्यसपछि अनि आफ्नो यो एड्रेसहरू, त्यसपछि यो अनि त्यसपछि हामीले यो बेसिक इन्फर्मेसन, त्यसपछि यो भित्र पनि एड्रेस, त्यसपछि हाम्रो suppose name, father name, mother name, त्यसपछि अनि will person name, त्यसपछि यतापट्टि हाम्रो जनजाति, त्यसपछि अनि मदर टङ, त्यसपछि अनि हेज डिसेबिलिटी, त्यसपछि अनि फोन नम्बर। अनि तपाईँहरूले यो इमेल राख्नुभएको छैन होला, इमेल अनिवार्य राख्नुहोस्, ग्यारेन्टी राख्नुहोस्, यो बिना तपाईँहरूको पनि हुँदैन। त्यसपछि प्यान नम्बर, त्यसपछि अनि यो स्टार स्टार लगाएको त सबै भर्नुपर्ने हुन्छ। त्यसपछि अनि खाता नम्बर कुन ब्याङ्कको हो, त्यसपछि अनि यो स्थायी टिचरको भए सिटोल नम्बर, अनि लाइसेन्स नम्बर, कर्मचारी नम्बर, त्यसपछि अनि यो नागरिक लगानी कोष नम्बर, यो सबै तपाईँहरूले भर्नुपर्छ, एकुरेट विवरण भर्नुपर्छ है त। तपाईँहरूले एउटामा एउटा पनि मिस्टेक भर्नुभयो अथवा एउटा पनि भर्नलाई छुट्याउनु भयो भने त्यसमा समस्या हुन्छ। अब त्यसपछि हामीले यसमा सेभ गर्नेछौँ। सेभ गरेपछि हामीले क्वालिफिकेसनमा पुग्नेछ। क्वालिफिकेसन अप्सनमा पनि हामीले यसरी त्यो निज शिक्षकको चाहिँ हामीले यसरी क्वालिफिकेसन पनि एड गर्नुपर्ने हुन्छ, यसमा सेभ गर्नुपर्ने हुन्छ। अब सबैजनाको धेरैजनाको बिग्रिने सम्भावना र बिग्रिएको अहिलेको तलब मागफारम बनाउन बिग्रिएको भनेको यहाँनिर हो, तपाईँहरूको सबैजनाको यहाँनिर हुन्छ है त। एक्सपिरियन्स भनेको छ है त, एक्सपिरियन्स भनेको छ। अब यो एक्सपिरियन्स तपाईँहरूले भर्नु भएन भने तपाईँहरूको तलब सेटअप गर्न मिलेन, कुनै पनि हालतमा मिल्दैन। यसको लागि के गर्नुपर्छ भने यहाँ दिएको छ नि यो रातो लाइटमा, यो रातो हेडलाइट अक्षरमा के दिएको छ, please list your work experience starting with the most recent position first and proceeding in the रिभर्स के भन्छ क्रोनोलोजिकल अर्डर, यो भनेको चाहिँ अहिलेको अवस्थामा जुन विद्यालयमा कार्यरत हो यहाँ इमिस नम्बर सर्च गर्नुपर्छ, त्यो पहिला इमिस नम्बर हालेर। त्यसपछि अनि त्यो टिचरको चाहिँ एपोइन्टमेन्ट टाइप, करार हो, राहत हो, सङ्घीय अनुदान अथवा के के हो त्यो सबै राख्नुपर्छ। अनि त्यसपछि अनि एपोइन्टमेन्ट स्ट्याटस भनेको चाहिँ स्वीकृत दरबन्दी, तपाईँले त्यो आवश्यकता अनुसार टिचरको आवश्यकता अनुसार राख्नुहोस्। त्यसपछि टिचर लेभल, यो तपाईँ एक्सपिरियन्समा विशेष ध्यान दिनुहोस् है त। त्यसपछि अनि प्राइमरी टिचर हो भने प्राइमरी टिचरमा राखिदिनुहोस्। त्यसपछि अनि कुन क्लासको हो अथवा यो second class, third class, first class भन्छ नि त्यसमा राख्नुपर्छ। हेड टिचर हो भने हेड टिचरमा राख्नुहोस्, अथवा हेड टिचर होइन भने यसपछि टिचरमा राखिदिनुहोस् है त। यो यति राखिदिनुहोस्। त्यसपछि अनि एपोइन्टमेन्ट डिसिजन डेट भनेको चाहिँ अब नियुक्तिको मिति अथवा यो नियुक्तिको लागि चाहिँ नियुक्ति मिति भनेर दिएको छ, नियुक्तिको निर्णय मिति। त्यसपछि अनि यसमा भनेको छ निर्णय नियुक्तिको मिति है। त्यसपछि एटेन्डेन्स मिति, यो मितिहरू चाहिँ तपाईँहरूले तिनवटा मिति एकदम एकुरेट भर्नु होला, सम्बन्धित टिचरसँग सँगै बसेर भर्नु होला। त्यसपछि अनि टिचिङ क्लास भनेको त्यो अब प्राइमरी लेभलको अनुसार राखिदिनुहोस्। त्यसपछि यतापट्टि दिएको छ टिचिङ सब्जेक्ट भनेको छ, त्यो टिचरले टिचिङ गरेको सब्जेक्ट। त्यसपछि अनि ग्रेड भनेको छ, सञ्चित विद्यार्थी लेखिदिनुहोस्। त्यसपछि यतापट्टि यहाँनिर आएर तपाईँहरूको बिग्रिने सम्भावना हुन्छ। अब यहाँनिर आएर के बिग्रिन्छ भने तपाईँहरूले यो अहिले कार्यरत पद हो भन्ने ठाउँमा चाहिँ नो गरेको हुनसक्छ, अथवा यो सबै विवरण भरे पनि यसमा नो गरेको छ भने अहिले कार्यरतै नभइसकेपछि मागफारम बनाउनु त मिल्दैन। त्यस कारणले अहिले कार्यरत हो भन्नेमा यस लगाइदिनुहोस् है त, यस लगाइदिनुहोस् अनि सेभ गरिदिनुहोस्। यसरी सेभ गरिदिनुहोस्। अब ट्रेनिङमा त अब बरु यो ट्रेनिङ त्यति धेरै यो स्पेसल्ली होइन, तर पनि एड गरिदिनुहोस् अनि ट्रेनिङमा पनि यो सेभ भनेर देखाइदिनुहोस्। अब यसै गरी प्रत्येक शिक्षकको पालै पालो एकाएक हामीले यसरी विवरणहरू भर्नुपर्ने हुन्छ। अब त्यो अर्को टिचरको बारेमा हेरौँ फेरि हामीले, दोस्रो टिचर, यो पहिलो टिचर भयो, त्यसपछि दोस्रो टिचरको बारेमा पनि हामीले यसरी एक्सनमा गएर एडिट भन्नेमा जानुपर्छ। तपाईँहरू स्टेप बाई स्टेप हेर्नु होला है त, यसमा तपाईँहरूले फेरि बिगार्नु भयो भने छुट्याउनु भयो भने फेरि गाह्रो हुनेछ। त्यसपछि यो सबै विवरणहरू भर्नुहोस्, यसमा पनि त्यो टिचरहरूको सबै विवरण भर्नुहोस् अनि क्वालिफिकेसन पनि सबै भर्नुहोस्। क्वालिफिकेसनमा पनि त्यो सम्बन्धित टिचरको योग्यता अनुसार भरिदिनु होला। त्यसपछि यसमा पनि हामीले ध्यान दिनुपर्ने भने एक्सपिरियन्समा हो फेरि यसमा पनि है, एक्सपिरियन्स भनेको अनुभव, अहिले कार्यरतको तिथि मिति त सबै खुलाउनु पर्यो, त्यस कारणले यसमा खुलाउनु होला तपाईँहरू सबैजनाले। यो मेरो अलिकति नेट समस्या भएर हो, नेट समस्या भइरहेछ। अनि यसमा तपाईँहरूले देखाइदिनु होला, यसमा अहिले कार्य यो इमेजसम्म सबै मैले सेटअप गरिसकेको छु। यसमा पनि तपाईँहरूले सबै राखेर अहिले कार्यरत पद होमा लगाइदिनुहोस् अथवा यसलाई पनि सेभ गरिदिनुहोस्। यसमा सेभ गरिसकेपछि तपाईँहरूले यो ट्रेनिङलाई पनि सेभ गरिदिनुहोस्, ट्रेनिङमा पनि एड गरिदिनुहोस्। यति गरिसकेपछि अब तपाईँहरूले यति गरिसकेपछि भन्नाले पनि सबै टिचरहरूको यसरी यो सबै टिचरहरूको है त, यहाँ जस्तै तपाईँको यहाँ यतापट्टि देखाइएको छ 10 जना टिचरहरू, 10 जना टिचरको यसरी सबैको एडिट गर्नुहोस्, सिरियल्ली एडिट गर्नुहोस्। त्यसपछि फेरि हाम्रो त स्टाफमा पनि हुन्छ, स्टाफमा पनि गएर तपाईँहरूले एडिट गर्नुपर्ने हुन्छ। स्टाफमा भन्नेमा जानुहोस् अनि स्टाफमा गइसकेपछि सिधै लोड गर्नुहोस्, जेन्डर यताउति चुज गरेर बस्नु परेन। यो 3 जनाको पनि तपाईँहरूले यसै गरी एडिट गरेर यसै गरी एडिट गर्नुहोस् अनि यसै गरी यो सबै विवरणहरू भर्नुहोस्। यसै गरी है त सबै विवरण कुनै पनि नछुटाइकन। बरु तपाईँहरूको त्यो सिटिजनसिप यताउति यो नेसनल आइडी कार्ड नम्बरहरू छैन भने चाहिँ त्यसमा चाहिँ 0 0 राख्दा पनि केही समस्या हुँदैन, तर सबैजनाले यो चाहिँ विवरण अनिवार्य भर्नुपर्छ। यो विवरण भर्न छुटेरै तपाईँको तलब सेटअप गर्न समस्या भएको हो। अब यसपछि हामी क्वालिफिकेसनमा जाउँ। क्वालिफिकेसन पनि यो सहयोगीहरूको अथवा कासाहरूको चाहिँ त्यही अनुसार उनीहरूको कति छ त्यो अनुसार राख्नुहोस्। अन्डर एसएलसी के के राख्नुहोस्। त्यसपछि अनि त्यसलाई पनि पास मितिहरू यताउति यो त्यति माइनर कुराहरू हुन्छ त्यसमा पनि राखिदिनुहोस्। अनि यसको पनि हाम्रो स्टाफहरूको पनि एक्सपिरियन्स राखिदिनुहोस्, अहिले कार्यरत पद हो र भनेर राखिदिनुहोस्। अनि अरू पनि एक्सपिरियन्स छ भने अरू विद्यालयमा कार्यरत हो भने त्यो पनि राखिदिनुहोस् अनि यसलाई पनि सेभ गरिदिनुहोस् अनि ट्रेनिङलाई पनि सेभ गरिदिनुहोस्। अब यति गरिसकेपछि कसो नखुल्ला त्यो रिक्वेस्ट फर्म। अब रिक्वेस्ट फर्म चाहिँ खुल्छ है त, तपाईँहरू निश्चिन्त हुनुहोस्, अब रिक्वेस्ट फर्म खुल्छ। अब कसरी हामीले सबै टिचर, स्टाफ र कर्मचारीको यो सबै विवरण भरिसकेपछि अब हामीले जानु पर्यो फेरि तलब त हामीले त सेटअप त गरिसकेको छ, तलब त एड गरिसकेको छ। अब त्यो तलब अनुसार विवरण अनुसार हामीले यो मागफारम तयार बनाउनको लागि चाहिँ यसमा तल दिएको छ। अब चाहिँ हामी रिक्वेस्ट फर्ममा जानुपर्छ कि पहिला सम्पूर्ण शिक्षकहरूको विवरण एकुरेट भर्नुपर्छ, त्यसपछि यो तलब सेटअप गर्नेमा जानुपर्छ। तलब सेटअप गर्नेमा जानुपर्ने बेलामा स्यालेरी रिक्वेस्ट फर्ममा जानु। हामीले सम्पूर्ण शिक्षकहरूको विवरण पुरा अपडेट गरिसकेपछि यो स्यालेरी रिक्वेस्ट फर्म भन्नेमा जानुपर्छ। स्यालेरी रिक्वेस्ट फर्म अघि हाम्रो खोलेको थिएन, अब खोल्छ कि खोल्दैन हेरौँ है त। स्यालेरी रिक्वेस्ट फर्ममा जानुपर्छ। त्यसपछि हामीले यो सेलेक्ट इयर, अब यो त्रैमासिक भर्नु पर्थ्यो मागफारममा चाहिँ, अब हामीले यसमा इमिस अनुसार चाहिँ हामीले मासिक रूपमा चाहिँ फर्म भर्नुपर्ने हुन्छ, मासिक रूपमा चाहिँ हामीले एप्लाई गर्नुपर्ने हुन्छ। अहिलेले मानौँ म भाद्र महिनाको है, यो वैशाख जेठ असार साउन भदौ असोजसम्मको खाइसकेको छ अथवा असोजसम्मको भइसकेको छ भने कार्तिक महिनाको हामीले यसरी सेलेक्ट गर्नुपर्छ। त्यसपछि हाम्रो यसरी अब यसरी खुल्छ कि अब खुल्यो नि, अब खुल्यो। अब यसरी खुलिसकेपछि हामीले यसरी चाहिँ गर्नुपर्ने हुन्छ कि तपाईँहरूको जस्तै यो सम्पूर्ण शिक्षकहरूको खुलेको छ। अब हेर्नुहोस् त 13 जना स्टाफ र टिचरहरूको सबैको मागफारम क्लियर रूपमा आइसकेको छ। 13 जना शिक्षक कर्मचारीको सबैको मागफारम आइसकेको छ। यसको लागि चाहिँ तपाईँहरूले मैले भनेअनुसार त्यो स्टेप बाई स्टेप तपाईँहरू अपडेट गर्नुपर्ने हुन्छ है त। कुनै पनि एउटा स्टेपमा तपाईँहरू चुक्नुभयो, कुनै पनि स्टेपमा एउटा तपाईँहरूको मागफारम बनाउने बेलामा अथवा टिचरहरूको विवरण अपडेट गर्ने क्रममा एउटा न एउटा विवरण चुक्नुभयो भने तपाईँहरूको मागफारम खुल्दैन। अब त्यसको लागि तपाईँहरूले यहाँ सबैजना क्रम सङ्ख्या देखाइदिनुहोस्, अनि त्यसपछि यहाँ सबैजनालाई सिलेक्ट गरिदिनुहोस्, त्यसपछि यतापट्टि देखाइदिन्छ। अनि त्यसपछि सिधै हामीलाई यसरी मागफारम देखाइदिन्छ। जस्तै यहाँ 39,000 देखाइदिन्छ, 39,730 निमाविको, त्यसपछि अनि 43,000 देखि लिएर सम्पूर्ण शिक्षकहरूको ग्रेड सहित तपाईँहरूलाई एकमुष्टमा रकम निकालेर दिन्छ इमिसले। यो मागफारम बनाउनलाई सम्पूर्ण शिक्षक सर्भिसहरूलाई धेरै समस्या भइराखेको थियो। अब यो विवरण अनुसार चाहिँ तपाईँहरूले मागफारम बनाउन सकिन्छ। यो मागफारम चाहिँ सबैजनाले यो भरिसकेपछि यसमा सेभ गर्नुपर्छ। सेभ गरिसकेपछि पालिका पठाउने अथवा रिक्वेस्ट गर्ने, प्रिन्ट गर्ने कुरा त हामीसँग त्यो कुरा दोस्रो अप्सनमा छँदैछ। तर अहिलेको अवस्थामा चाहिँ यति खुलाउनको लागि तपाईँहरूले त्यो मैले भनेअनुसारको स्टेप बाई स्टेप सम्पूर्ण विवरणहरू भरेर जानुहोला। त्यो भरेको नभरेको खण्डमा चाहिँ तपाईँहरूको यसरी यो मागफारम नखुलेको हो। अब महँगी भत्ता दिएको छ, यसरी सञ्चय कोष दिएको छ, बिमा दिएको छ, त्यसपछि प्रभाव भत्ता दिएको छ, सम्पूर्ण टिचर सम्पूर्ण विवरणहरू यसमै दिएको छ नि। यो विवरण अनुसार चाहिँ हामीले अब यो मागफारम बनाउनै समस्या थियो, पहिलो कुरा त ओपनै हुँदैन थियो, तर अब ओपन हुन्छ, त्यसमा तपाईँहरूले समस्या लिनु परेन। अझै पनि केही समस्या छ भने अब फेरि पनि यो तलबहरूलाई सच्याउनु छ भने यतापट्टि एक्सनमा गएर हामीले एक्सन भन्नेमा जाने, रिसेट हुन्छ सबै तलबहरू। अनि रिसेट भइसकेपछि फेरि पनि हामीले अपडेट गर्न पाइयो। त्यसपछि अनि जस्तै यो अरू टिचरहरूको त्यसरी रिसेट गर्नु पऱ्यो भने सबैको रिसेट गर्न मिल्छ। अब यति गरिसकेपछि तपाईँहरूले यो अनुसार तपाईँहरूले फर्मेट अनुसार भरिसकेपछि सेभमा जानु। सेभमा गइसकेपछि पालिकामा पठाउने अथवा हार्ड कपी प्रिन्ट गर्ने, त्यसको लागि अहिले म सेभ गरिनँ किनभने मैले अहिले यो मागफारम बनाउने समय पनि अलिकति भइसकेको छैन, त्यस कारणले मैले यसमा सेभ गरिनँ। तर तपाईँहरूले आफ्नो आवश्यकता अनुसार यसरी बनाएर सेभ गरेर चाहिँ आफ्नो मागफारम इमिसमा बनाउन सक्नुहुन्छ। आजको लागि भिडियो यति नै रहेको छ। सम्पूर्ण सर्भिसहरूको लागि म आशा गर्छु भिडियो मन परेको हुनसक्छ। यदि भिडियो मन परेको खण्डमा चाहिँ भिडियोलाई लाइक र सेयर गरेर सब्सक्राइब गरेर साथ दिनुहोला। र भिडियो सम्बन्धी केही यही इमिस सम्बन्धी केही सल्लाह सुझाव र जिज्ञासा भएमा चाहिँ कमेन्ट बक्समा कमेन्ट गरेर साथ दिनुहोला। साथै आगामी दिनमा पनि यस्तै इमिस सम्बन्धी अथवा शैक्षिक सूचना सम्बन्धी जानकारी जिज्ञासा लिने सोचमा अथवा हुनुहुन्छ भने चाहिँ यहाँहरू सबैजना रुटिन अफ एजुकेसनमा जोडिनुहोला। त्यसको लागि यो रुटिन अफ एजुकेसन युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। आजको लागि भिडियो यति नै। हवस् त, धन्यवाद।